यहाँहरू सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु। आज फेरि पनि यहाँहरूको बिचमा मैले एउटा भिडियो लिएर आएको छु र यो भिडियोको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म यहाँहरूलाई के भन्न चाहन्छु भने, तपाईँ र हामीहरूलाई विरोध गर्ने मान्छे पनि हुन्छन्, साथसाथै हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गर्ने मानिसहरू पनि यो संसारमा हुन्छन्। दुष्ट आत्माबाट प्रेरित भएर चाहे ईश्वरको होस् चाहे मानिसहरूको होस्, मानिसहरूले विरोध गर्छन्। हाम्रो सानो सोचाइले हेर्ने हो भने विरोधीहरूलाई देखेर तपाईँ र हामीहरूलाई दुःख लाग्छ, चिन्ता लाग्छ। तर सकारात्मक सोचको साथ हेर्ने हो भने, बुझ्ने हो भने, विरोधी छैनन् भने मानिसहरू अगाडि बढ्न पनि सक्दैनन्। अथवा यदि कसैले कसैको विरोध गरेनन् भने कोही मानिसहरू पनि अगाडि बढ्न सक्दैन। कुरा रह्यो तपाईँ र हाम्रो विचारमा, म के भन्न चाहन्छु भने तपाईँ र हामीहरूले सानो विचारले विचार गर्दा चाहिँ विरोधीहरूलाई देखेर हामीहरूलाई चित्त दुख्न सक्छ, हामी निराश हुन सक्छौँ। तर विरोधी भएनन् भने पनि संसारका मानिसहरू हुन् अथवा तपाईँ र हामीहरू हौँ, अगाडि बढ्न सकिँदैन। त्यसले गर्दाखेरि आज संसारमा विरोधी हुनुपर्दछ। विरोधीहरू भएनन् भने एउटा अगाडि बढ्ने आधार पनि हुँदैन। विरोधीहरूको विरोधलाई आधारमा मानेर संसारका मानिसहरू तथा तपाईँ र हामीहरू अगाडि बढ्यौँ भने, मानिसहरू अगाडि बढे भने त्यहाँ ठुलो सफलता, उन्नति हुँदछ भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा मैले विचार गरिरहेको छु। हाम्रा येशू ख्रीष्ट प्रभुका विरोधीहरू पनि संसारमा धेरै छन् र संसारमै भएका मानिसहरूलाई विरोध गर्ने मानिसहरू यानि कि विरोधी मानिसहरू पनि आज संसारमा प्रशस्त मात्रामा रहेका छन्। तर तपाईँ र हामीहरूले यो विचार गर्नु पर्दछ कि जब विरोधीहरूले विरोध गरेनन् भने चाहिँ कसैको पनि उन्नति प्रगति हुँदैन।
र विरोधीहरूले गरेका विरोधहरूलाई खुट्टाले कुल्चेर तपाईँ र हामीहरू अगाडि बढ्यौँ भने अथवा संसारका मानिसहरू अगाडि बढे भने त्यहाँ सफलता, उन्नति प्राप्त हुने कुरा मेरो रिसर्चद्वारा पत्ता लागेको छ। प्रियजनहरू, त्यसले गर्दाखेरि यदि तपाईँ र हाम्रा पनि यो संसारमा विरोधीहरू हुन सक्छन् अथवा दुष्ट आत्माबाट प्रेरित भएर तपाईँ र हाम्रा पनि विरोधी हुन सक्छन्, संसारका अरू मानिसहरूका पनि विरोधी हुन सक्छन्। हाम्रा स्वर्गीय पिता परमेश्वर येशू ख्रीष्ट प्रभु, हाम्रा मुक्तिदाता येशू ख्रीष्ट प्रभुका पनि विरोधी रहेका छन्। त्यसले गर्दाखेरि म आजको भिडियो मार्फत के उत्साह दिन चाहन्छु भने संसारका अरू मानिसहरूका पनि विरोधीहरू हुन्छन् र तपाईँ हाम्रा पनि विरोधीहरू हुन्छन्। जब संसारका मानिसहरू अगाडि बढेर सफलता हासिल गर्दछन् अनि तपाईँ र हामीहरूले पनि अगाडि बढेर सफलता हासिल गर्दछौँ, तब त्यहाँ विरोधीहरू जन्मिन्छन् र विरोध गर्न थाल्छन्। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूलाई विरोध गर्ने व्यक्तिहरूलाई हामीहरूले धन्यवाद दिनुपर्दछ, स्याबास दिनुपर्दछ, भन्नुपर्दछ कि तपाईँहरूले विरोध गरेको कारण आज म यो स्थानमा पुग्न सफल भएको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर तपाईँ र हामीहरूले संसारका मानिसहरूका विरोधीहरूलाई अनि तपाईँ र हाम्रा पनि विरोधीहरू हुन सक्छन्, उनीहरूलाई पनि धन्यवाद दिनुपर्ने अवस्था र स्याबास दिनुपर्ने अवस्था हुन सक्दछ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले दुष्ट आत्माबाट प्रेरित भएर विरोध गर्ने मानिसहरूलाई धन्यवाद, स्याबास भनेर भन्न सक्नुपर्दछ। त्यो नै तपाईँ र हाम्रो अनि संसारका मानिसहरूको उदारता हो, महानता हो भनेर भन्दै यदि तपाईँहरूका पनि कहीँ कतै विरोधीहरू हुनुहुन्छ भने तपाईँ सफलताको शिखरमा पुग्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि ती विरोधीहरूलाई तपाईँ र हामीहरूले धन्यवाद दिनुपर्छ, स्याबास दिनुपर्छ भनेर भन्दै यो भिडियोबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, यी कुराहरूद्वारा सबैलाई आनन्द हुन सकोस् भनेर भन्दै बिदा हुन चाहन्छु। हस् त, फेरि पनि जय मसीह तथा नमस्कार।